7 अध्यायमा पढ्छौँ भने 7 अध्यायको 21 देखि 24 मा त्यहाँ हामी देख्दछौँ होइन, त्यहाँ प्रभु प्रभु भन्नेहरू धेरै आउनेछन् र म उनीहरूलाई भन्नेछु मैले तिमीहरूलाई चिनेकै छैन। अनि त्यसपछि उनीहरू भन्छ प्रभु हामीले तपाईँको नाममा धेरै दुष्ट आत्माहरू भगायौँ, हामीले तपाईँको नाममा ठुला ठुला सामर्थ्यका कामहरू गऱ्यौँ। अवश्य पनि आज पनि परमेश्वरले याद गर्नुहोस् त, अविश्वासी नै द्वारा पनि के गर्न सक्नुहुन्छ, उहाँले सामर्थ्यका कामहरू निको चङ्गाइहरू गर्न सक्नुहुन्छ, जसद्वारा उनीहरूले येशू भन ती व्यक्तिहरूले येशूलाई चिन्ने मौका पनि पाउँछन् के, यदि परमेश्वरले चाहनुभयो भने। याद गर्नुहोस् त, चाहनुभयो भने। तर त्यो उनीहरूले भनौँ निको चङ्गाइ हुनु मात्र ठुलो कुरा होइन नि त, तर उनीहरूले उनीहरूको पापबाट उद्धार मुक्ति पाउन ठुलो कुरा हो। याद गर्नुहोस् त, उनीहरूको पापबाट उद्धार मुक्ति पाउन ठुलो कुरा हो। जति पनि आश्चर्य कर्महरू येशू ख्रीष्टले गर्नुभयो, जति पनि आश्चर्य कर्महरू चेलाहरूले गरे, ती सबै चाहिँ के थियो त, सुसमाचारको बृहदीकरणको निम्ति, ताकि मानिसहरूले सुसमाचारमा विश्वास गर्न सकुन् भन्नु। त्यो समयमा याद गर्नुहोस् त, नयाँ नयाँ थियो नि त, नयाँ कुराहरू थियो नि त। याद गर्नुहोस् त, यहुदी मानिसहरूलाई गएर बताउनु कि तिमीहरूले जुन मसिहा पर्खिरहेका छौ त्यो मसिहा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, जसलाई तिमीहरूले क्रुसमा टाँगेर मार्यो, जसलाई ईश्वर निन्दाको आरोप लागेको थियो। उनीहरूले सजिलै विश्वास गर्न सक्थे? उनीहरूले खोजिरहेको मसिहा त कस्तो हुनुहुन्थ्यो? उनीहरूले सोच्दै थिए कि मसिहा आउनुहुनेछ र उहाँले के गर्नुहुनेछ, उनीहरूलाई रोमीहरूको दासत्वबाट छुटाउनुहुनेछ, जसलाई उनीहरूले धेरै घृणा गर्थे, जुन रोमीहरूलाई। याद गर्नुहोस् त, रोमीहरूको दासत्वबाट छुटकारा दिनुहुनेछ र उहाँले के गर्नुहुनेछ, संसारमाथि राज्य गर्नुहुनेछ उनीहरूले पर्खिरहेका थिए नि त। तर यहाँ चाहिँ त छुट्टै प्रकारको मसिहाको विषयमा प्रचार भइरहेको थियो, जुन प्रकारको सोच यहुदीहरूसँग थियो। अवश्य नै बाइबलमा भनौँ पुरानो करारमा जुन मसिहाको विषयमा भविष्यवाणी गरेको थियो, त्यही मसिहाको विषयमा यहाँ चाहिँ प्रेरितहरूले यहाँ चाहिँ के गर्दै थिए, प्रचार गर्दै थिए। तरै पनि त उनीहरूले के गरेका थिएनन्, सही ढङ्गले बुझेका थिएनन् नि त मसिहाको आगमनको अवधारणा। उनीहरूसित अलग प्रकारको अवधारणा थियो। त्यही कारणले गर्दाखेरि त्यहाँ चाहिँ के गरियो त, चङ्गाई र आश्चर्य कर्महरूको वरदान दियो, अन्य भाषाको वरदान दियो, होइन, अन्य भाषाको अर्थ खोलाइको वरदान दियो। तर आज ती कुराहरू आवश्यक छन्? छैन। आज ती कुराहरू आवश्यक छन्? छैन। तर त्यसको अर्थ आज चङ्गाई हुँदैन भन्ने होइन। आज पनि धेरै व्यक्तिहरूले चङ्गाई पाएको कारण येशू ख्रीष्टमाथि विश्वास गरेका छन्, त्यसलाई मैले इन्कार गर्न खोजेको कुरा होइन। तर आज कुनै पनि व्यक्तिमा याद गर्नुहोस् त, त्यो सामर्थ्य निहित छैन। आज त्यो सामर्थ्य सम्पूर्ण मण्डलीलाई दिएको छ। मैले भन्न खोजेको कुरा यही हो, आज त्यो सामर्थ्य के गरेको छ, सम्पूर्ण मण्डलीलाई दिएको छ। एउटा व्यक्तिमा आधारित छैन, एउटा पास्टरमा अथवा एउटा ठुलो चङ्गाइकर्तामा आधारित छैन। यदि परमेश्वरले चाहनुभयो, यदि परमेश्वरको इच्छा छ भने एउटा सानो बालकले, याद गर्नुहोस् त, जसलाई राम्रोसित येशू ख्रीष्टको नाम लिन पनि आउँदैन, उसले प्रार्थना गरे पनि के हुन्छ, निको चङ्गाइ हुन्छ, निको चङ्गाइ हुन्छ। येशू ख्रीष्टले गर्नुभएको चङ्गाइ कस्तो प्रकारको थियो त? अलिक बिस्तारै जाउँ ल, अब चिया खानुपर्छ। अब हामी आज मानिसहरूले दाबी गर्ने अथवा चङ्गाइकर्ताहरूले दाबी गर्ने चङ्गाइ र बाइबलमा सिकाइएको येशू ख्रीष्टको सेवकाई होइन अथवा चङ्गाइको सेवकाईको बिचमा हामी अलिकति फरकहरू हेर्नेछौँ है, भिन्नताहरू हेर्नेछौँ। र हाम्रो प्रभु येशू ख्रीष्टले र प्रेरितहरूले जुन प्रकारले चङ्गाइको सेवकाई गरे त्यसको तरिकालाई पनि हामी हेर्नेछौँ। एउटा प्याटर्न छ, प्याटर्नलाई के भन्न सक्छौँ हामी, एउटा तरिका होइन, तरिका छ त्यहाँ छेउ होइन, त्यो तरिकालाई पनि हामी हेर्नेछौँ। र हामी देख्न सक्छौँ येशू ख्रीष्ट र प्रेरितहरूले एकदमै ठुलो मात्रामा चङ्गाई र आश्चर्य कर्महरू गरेका छन्। अघि नै हामीले भनिसक्यो, येशू ख्रीष्टले गर्नुभएको सबै कामहरू लेख्ने हो भने त सारा संसारभरि पनि अटाउने थिएन होइन, अटाउने थिएन। र येशू ख्रीष्टको समयमा याद गर्नुहोस् त, येशू ख्रीष्टको समयमा त्यहाँ चाहिँ संसारमा धेरै रोगी बिमारीहरू थिए, धेरै रोगहरू थिए। त्यो समयमा याद गर्नुहोस् त, अहिले जस्तो सायद होइन औषधिका कुराहरू पनि धेरै विकास भइसकेका थिएन होइन, औषधिको कुरा, आयुर्वेदका कुराहरू पनि धेरै विकास भइसकेका थिएनन्। त्यसै कारण त्यहाँ त्यो समयमा अझ बढी धेरै रोगी बिमारीहरू थिए, धेरै रोगी बिमारीहरू थिए। अनि त्यो समयमा याद गर्नुहोस् त, अहिले जस्तो होइन स्वास्थ्य शिविरहरू पनि हुँदैन थिए होइन, अहिले जस्तो चङ्गाइका शिविरहरू होइन, चङ्गाइका कार्यक्रमहरू पनि हुँदैन थिए। त्यसै कारण त्यहाँ चाहिँ धेरै रोगी बिमारीहरू थिए होइन, धेरै रोगी बिमारीहरू थिए। अहिलेभन्दा धेरै रोगी बिमारी सम्भवतः येशू ख्रीष्टको समयमा थिए होइन, येशू ख्रीष्टको समयमा थिए। त्यो समयमा हामी हेर्छौँ भने यदि कुनै एउटा महामारी आयो भने त्यो महामारीले सम्पूर्ण सहरलाई नै सखाप पार्न सक्थ्यो। कारण त्यहाँ चाहिँ धेरै, मैले अघि नै भनिसकेँ नि होइन, त्यहाँ चाहिँ धेरै अहिले जस्तो डाक्टरहरू हैन विद्वानहरू थिएनन्। तर येशू ख्रीष्टले के गर्नुभयो? आफ्नो ईश्वरत्व देखाउनको निम्ति मानिसहरूलाई चङ्गाई गर्नुभयो। उहाँ ईश्वर हुनुहुन्छ भनेर प्रकट गर्नको निम्ति अथवा उहाँ परमेश्वर हुनुहुन्छ भनेर प्रकट गर्नको निम्ति उहाँले चङ्गाई गर्नुभयो। तर जब उहाँले चङ्गाई गर्नुभयो, उहाँले कसरी चङ्गाई गर्नुभयो? उहाँले छवटा तरिकाले चङ्गाई गर्नुभयो। छ तरिकाले चङ्गाई गर्नुभयो। जब हामी धर्मशास्त्र पढ्छौँ भने येशू ख्रीष्टको चङ्गाईलाई चाहिँ छवटा हैन चरित्रमा अथवा छवटा तरिकामा हामी बाँड्न सक्दछौँ। पहिलो, येशू ख्रीष्टले आफ्नो वचनद्वारा र स्पर्शले चङ्गाई गर्नु। याद गर्नुहोस् त, उहाँले बोलेर चङ्गाई गर्नुहुन्थ्यो र छोएर उहाँले चङ्गाई गर्नुहुन्थ्यो। छोएर उहाँले चङ्गाई गर्नुहुन्थ्यो, बोलेर र छोएर चङ्गाई गर्नुहुन्थ्यो। जब हामी मत्ती 8 अध्याय पढ्छौँ भने येशू ख्रीष्ट चाहिँ त्यहाँ चाहिँ कपर्नहूमतिर जाँदै हुनुहुन्थ्यो हैन, प्रवेश गर्दै हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ चाहिँ के गर्छ, एउटा सुबेदार आउँछ जो चाहिँ के को निम्ति आएको हुन्छ, ऊ आफ्नो दासको निम्ति बिन्ती लिएर आएको हुन्छ। उसको दास चाहिँ एकदमै भनौँ न कडा ज्वरोले थलिएर बसेको हुन्छ र उसले आएर येशू ख्रीष्टसँग बिन्ती गर्छन्, मेरो दासलाई के गरिदिनुहोस्, निको पारिदिनुहोस्। र जब येशू ख्रीष्ट जान खोज्नुहुन्छ उसँगै, तब त्यो दासले इन्कार गर्छन्, सरी त्यो सुबेदारले इन्कार गर्छन् र भन्छन्, होइन मेरोमा आउनको निम्ति, तपाईँ मेरोमा आउनको निम्ति म योग्य छैन, तर तपाईँले केवल वचनहरू बोलिदिनुहोस् र ऊ निको हुनेछ। र जस्तो त्यो सुबेदारले इच्छा गरे त्यस्तै उसको निम्ति भयो। याद गर्नुहोस् त, येशू ख्रीष्टले बोल्नुभयो र धेरै किलोमिटर टाढा भएको त्यो व्यक्ति त्यही क्षणमा के भयो? निको भयो। त्यही क्षणमा के भयो? निको भयो, निको भयो। त्यसपछि त्यहाँ चाहिँ येशू ख्रीष्ट, याद गर्नुहोस् त, त्यो सुबेदारको विश्वास देखेर अचम्भित पर्नुहुन्छ। याद गर्नुहोस् त, अविश्वासीहरूमा पनि ठुलो विश्वास हुन सक्छ। हामी कहिलेकाहीँ सोच्छौँ अविश्वासीलाई परमेश्वरले कसरी निको पार्नुहुन्छ। याद गर्नुहोस् त, सायद विश्वासीहरूमा पनि त्यति विश्वास नहुन सक्छ जति अविश्वासीहरूमा हुन्छ, हैन, जति अविश्वासीहरूमा हुन्छ। उदाहरणको निम्ति याद गर्नुहोस् त, उनीहरूले यस्तो विश्वास गर्छन् कि ढुङ्गा, अब यसलाई अनुदान नदिउँ होइन, हिन्दूहरूले यस्तो विश्वास गर्छन् कि उनीहरूले ढुङ्गामा ईश्वर छ भनेर उनीहरूले के गर्छन्, ढुङ्गालाई ल्याएर आराधना गर्छन्। यदि त्यो भनौँ सानोतिनो विश्वासले त्यो कुरा गर्न सक्छ? मलाई लाग्छ सक्दैन, होइन, मलाई लाग्छ सक्दैन। सायद त्यसको निम्ति हामीलाई आवश्यक पर्ने भन्दा बढी विश्वास उनीहरूलाई आवश्यक पर्छ होला। त्यसपछि हामी देख्न सक्छौँ येशू ख्रीष्टले 5000लाई खुवाउनु भएपछि, होइन, 5000लाई खुवाउनु भएपछि त्यहाँ चाहिँ धेरै मानिसहरूलाई त्यहाँ चाहिँ भिडको माझमा उहाँले के गर्नुभयो? चङ्गाई गर्नुभयो। त्यहाँ चाहिँ कति मानिसहरूलाई कसरी चङ्गाई गर्नु भनेर भयो भनेर वर्णन गरिएको छैन, तर त्यहाँ चाहिँ धेरै मानिसहरूलाई के गर्नुभयो उहाँले? चङ्गाई गर्नुभयो, चङ्गाई गर्नुभयो। त्यहाँ चाहिँ जतिसुकै मानिस भए तापनि उहाँले के गर्नुभयो? त्यही समयमा त्यही वातावरणमा उहाँले चङ्गाई गर्नुभयो। आज हामी हेर्छौँ चङ्गाईका क्रुसेडहरू, होइन, त्यहाँ चाहिँ विशेष वातावरणमा, होइन, विशेष तरिकाले उनीहरूले त्यहाँ चाहिँ चङ्गाईका कार्यक्रमहरू गर्छन्। तर येशू ख्रीष्टले त्यो प्रकारले गर्नु भएन। उहाँ जहाँ जानुहुन्थ्यो भिडले उहाँलाई पछ्याउँथ्यो, याद गर्नुहोस् त, भिडले उहाँलाई पछ्याउँथ्यो र त्यहीँ छेउ रोगी बिमारीहरू ल्याउँथ्यो र त्यहीँ छेउ उहाँले तुरुन्तै, याद गर्नुहोस् त, उनीहरूलाई चङ्गाई गर्नुहुन्थ्यो, तुरुन्तै उनीहरूलाई चङ्गाई गर्नुहुन्थ्यो। त्यसपछि हामी मत्ती 5 अध्यायको 25 देखि 34 हामी त्यहाँ चाहिँ देख्न सक्छौँ, एउटा स्त्रीले उहाँको कपडाको फेरलाई, होइन, छेउलाई, टुप्पोलाई छुन्छन् र उनी निको चङ्गाई हुन्छ, निको चङ्गाई हुन्छ। याद गर्नुहोस् त, येशू ख्रीष्टले छोएर र बोलेर उहाँले चङ्गाई गर्नुहुन्थ्यो। त्यसपछि अर्को बुँदा येशू ख्रीष्टले तुरुन्तै चङ्गाई गर्नुहुन्थ्यो क्या, त्यहाँ चाहिँ समय लाग्दैन थियो। जब येशू ख्रीष्टले चङ्गाई गर्नुहुन्थ्यो भने तुरुन्तै त्यहाँ चाहिँ चङ्गाई भइहाल्थ्यो। भर्खरै हामीले भनेको याद गर्नुहोस् त, सुबेदारको नोकर अथवा दास कतिखेर चङ्गाई भयो? हजुर, तुरुन्तै। जुन क्षण येशू ख्रीष्टले बोल्नुभयो त्यही क्षण ऊ के भयो? चङ्गाई भयो। त्यही क्षण ऊ चङ्गाई भयो, चङ्गाई भयो। त्यसपछि येशू ख्रीष्टले एउटा कोर लागेको व्यक्तिलाई छुनुभयो, कोर लागेको व्यक्तिलाई छुनुभयो र त्यही क्षण के गर्यो? त्यो कोरले उसलाई छोडिहाल्यो। त्यही क्षण, त्यही समय त्यो कोरले उसलाई छोडिहाल्यो। लुका 5:13 तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि बेथेस्दाको पोखरीमा, होइन, बेथेस्दाको झिलमा त्यहाँ चाहिँ येशू ख्रीष्टले एउटा पक्षघातीलाई, याद गर्नुहोस् त, पक्षघातीलाई तुरुन्तै के गर्नुभयो? निको पार्नुभयो र उसले के गर्यो? आफ्नो ओछ्यान उठाएर हिँड्न थाल्यो। उसले आफ्नो ओछ्यान उठाएर हिँड्न थाल्यो। यूहन्ना 5:9। त्यसपछि यूहन्ना 9:1-7 पनि तपाईँले यहाँ छेउ अर्को के गर्न सक्नुहुन्छ, येशू ख्रीष्टको आश्चर्य कर्मलाई देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा अन्धो व्यक्ति छ, उसलाई येशू ख्रीष्टले के गर्नुहुन्छ? तुरुन्तै देख्न सक्ने बनाउनुहुन्छ, तुरुन्तै। याद गर्नुहोस् त, केही समय येशू ख्रीष्टले आश्चर्य कर्म गर्नुभएपछि बिस्तारै उसले देख्दै गयो, अलिक समय लाग्यो, एक महिनापछि अलिक बढी देख्ने भयो, अनि अर्को महिनापछि बल्ल बिस्तारै, एक वर्षपछि बिस्तारै उसले के गर्यो? प्रष्ट रूपमा देख्यो भनिएको छ। तुरुन्तै याद गर्नुहोस् त, तुरुन्तै 100% उसको दृष्टि के भयो? पुनर्स्थापित भयो, पुनर्स्थापित भयो। आज जब हामी चङ्गाइकर्ताहरूले चङ्गाइ गरेको व्यक्तिहरूलाई गएर सोध्छौँ भने उनीहरू भन्छन्, म निको भएको छु र बिस्तारै भनौँ न, बिस्तारै होइन, अझ राम्रो हुँदैछ, सुधार हुँदैछ मलाई भनेर उनीहरूले भन्छ। तर येशू ख्रीष्टले त्यो प्रकारले याद गर्नुहोस् त, बिस्तारै सुधार हुने गरी उहाँले निको चङ्गाइ गर्नु भएन। तर उहाँले जब चङ्गाइ गर्नुहुन्थ्यो ऊ पूर्ण रूपमा तुरुन्तै, याद गर्नुहोस् त, त्यहाँ चाहिँ बिस्तारै हुने कुरा हामी देख्दैनौँ, तर तुरुन्तै निको चङ्गाइ हुन्थ्यो, प्रगतिशील रूपमा होइन, तुरुन्तै तुरुन्तै त्यहाँ छेउ चङ्गाइ हुन्थ्यो, चङ्गाइ हुन्थ्यो। त्यसपछि तेस्रो, येशू ख्रीष्टले पूर्ण रूपमा चङ्गाइ गर्नुहुन्थ्यो, पूर्ण रूपमा, अलिकति पनि केही बाँकी रहँदैन थियो। याद गर्नुहोस् त, अलिकति पनि बाँकी रहँदैन थियो। लुका 4 अध्यायमा हामी हेर्छौँ भने येशू ख्रीष्टले सिमोन पत्रुसको घरमा उहाँ जानुहुन्छ, उहाँ सभाघरबाट सिमोन पत्रुसको घरमा जानुहुन्छ र त्यहाँ छेउ सिमोन पत्रुसको सासू के हुन्छन्? ज्वरोले थलिएकी हुन्छन्, थलिएकी हुन्छन्। र त्यसपछि येशू ख्रीष्टले के गर्नुहुन्छ? सायद त्यो यस्तो ज्वरो लागेपछि सायद उनी मर्न पनि सक्छन् क्या, थलिएकी, याद गर्नुहोस् त, उठेर हिँडुलै गर्न नसक्ने, सबै कुराहरू बेडमै होइन, सायद उनी मर्न पनि सक्थिन्। तर येशू ख्रीष्टले के गर्नुभयो? त्यहाँ चाहिँ ज्वरोलाई हप्काउनु भयो, ज्वरोलाई हप्काउनु भयो र उनी तुरुन्तै के भइन्? निको भइन्। 39 पद, लुका 4 को 39 पद, उनी तुरुन्तै निको भइन्। र त्यसपछि उनले के गर्न थालिन्? उठेर सेवा गर्न थालिन्। याद गर्नुहोस् त, उठेर सेवा गर्न थालिन्। त्यहाँ चाहिँ एकछिन पनि समय लागेन, 10-15 मिनट पनि लागेन, एक घन्टा रेस्ट गर्नुपर्छ कि भन्ने पनि छैन। येशू ख्रीष्टले त्यहाँ चाहिँ निको पार्नुभयो र उनले तुरुन्तै उठेर के गर्न थालिन्? अब त्यहाँ चाहिँ सेवा गर्न थालिन्, सेवा गर्न थालिन्। त्यहाँ चाहिँ अब अलिकति पनि बाँकी भएन। याद गर्नुहोस् त, जब ज्वरो आउँछ हामीले औषधि खान्छौँ भने के हुन्छ? औषधि खाएको केही समयपछि बल्ल ज्वरोले हामीलाई छोड्छ। ज्वरोले छोडेपछि शरीरमा के हुन्छ? अझै कमजोरीहरू बाँकी हुन्छ। त्यो प्रकारले येशू ख्रीष्टले के गर्नु भएन? निको चङ्गाइ गर्नु भएन। तर उहाँले पूर्ण रूपमा चङ्गाइ गर्नुहुन्थ्यो, पूर्ण रूपमा चङ्गाइ गर्नुहुन्थ्यो। त्यहाँ चाहिँ ज्वरोको अलिकति पनि अवशेष उनीमा बाँकी थिएन। त्यसपछि चौथो, येशू ख्रीष्टले सबैलाई चङ्गाइ गर्नुभयो। सबैलाई भनेको अब संसारभरिका मानिसहरूलाई चङ्गाइ गर्नुभयो भन्न खोजे होइन, तर जो जति व्यक्तिहरू उहाँ कहाँ चङ्गाइको निम्ति आउँथे सबैलाई उहाँले चङ्गाइ गर्नुभयो। एउटा पनि व्यक्ति चङ्गाइ बिना फर्केर गएको हामी पाउँदैनौँ। छ एउटा व्यक्ति छ जो चङ्गाइ नपाइकन फर्केर गएको छ येशू ख्रीष्टको सामुबाट, एउटा व्यक्ति पनि छैन। जति पनि हामी त्यहाँ सुसमाचारको पुस्तकहरूमा देख्दछौँ कि जति पनि उहाँका ल्याइए उहाँले के गर्नुहुन्थ्यो? आफ्नो हात उनीहरूमाथि राख्नुहुन्थ्यो र उहाँले के गर्नुहुन्थ्यो? उनीहरूलाई चङ्गाइ गर्नुहुन्थ्यो। सबैलाई उहाँले चङ्गाइ गर्नुहुन्थ्यो। लुका 4:40, लुका 4:40, लुका 9:11 त्यहाँ चाहिँ हामी देख्न सक्छौँ कि जति पनि मानिसहरू उहाँका ल्याइए उहाँले सबैलाई चङ्गाइ गर्नुभयो। पत्रुसको सासूलाई निको पारेपछि त्यो कुरा सबै त्यहाँ चाहिँ फैलियो होइन, पुरै त्यो क्षेत्रभरि फैलियो होइन, क्षेत्रभरि फैलियो। र त्यसपछि यसले काम गर्नु छोड्यो, चेक हुन्छ, यो चाहिँदैन है, सुन्दै हुनुहुन्छ नि मेरो आवाज? त्यसपछि त्यहाँ चाहिँ त्यो भूभागका सबै मानिसहरू, याद गर्नुहोस्, सबै रोगी बिमारीहरू उहाँ कहाँ आए र उहाँले सबैलाई चङ्गाइ गर्नुभयो। कसैलाई पनि भन्नुभयो भने तिम्रो विश्वास अलिक पुगेन है, होइन, तिम्रो विश्वास गर्नै पर्छ ममाथि, अनि मात्र तिमी चङ्गाइ हुन्छ। अब परमेश्वरले तिमीलाई चङ्गाइ गर्न चाहनुहुन्न उहाँले भन्नुभयो, तर सबैलाई उहाँले चङ्गाइ गर्नुभयो। त्यसपछि पाँचौँ, उहाँले अङ्गभङ्ग भएका बिमारीहरूलाई के गर्नुभयो? चङ्गाइ गर्नुभयो। अङ्गभङ्ग भएका बिमारीहरूलाई चङ्गाइ गर्नुभयो। अङ्गभङ्ग भएका बिमारीहरूलाई चङ्गाइ गर्नुभयो। लङ्गडाहरूलाई निको पार्नुभयो। सुकेका हातहरूलाई उहाँले के गर्नुभयो? नर्मल होइन, जस्ताको तस्तै बनाइदिनु भयो। अन्धा आँखाहरूलाई उहाँले निको पार्नुभयो।
कुप्रो ढाडहरूलाई उहाँले सोझ्याउनु भयो, हैन। उहाँले सबै प्रकारका बिरामीहरूलाई, याद गर्नुहोस् त, सबै प्रकारका बिरामीहरूलाई उहाँले निको चङ्गाई गर्नुभएपछि छैठौँ उहाँले मरेकाहरूलाई पनि बौरी उठाउनु भयो। छैठौँ उहाँले मरेकाहरूलाई पनि बौरी उठाउनु भयो। लुका 7:11-16 त्यहाँ चाहिँ हामी देख्न सक्छौँ नोइन भन्ने सहरमा हैन येशू ख्रीष्टले त्यहाँ चाहिँ के गर्नुहुन्छ, एउटा विधवाको छोरा जसलाई चाहिँ गाड्न लगिँदै थियो, याद गर्नुहोस् त, अन्त्येष्टि गर्न लगिँदै थियो, उसलाई बौराएर उठाउनुहुन्छ, उसलाई बौराएर उठाउनुहुन्छ, उसलाई बौराएर उठाउनुहुन्छ। त्यसपछि मर्कुस 5:22-24 मा हामी देख्न सक्छौँ सभाघरको मालिकको छोरी हैन, सभाघरको शासकको छोरीलाई उहाँले चङ्गाई गर्नुहुन्छ, बौराउनुहुन्छ। मर्कुस 5:22-24 र 35-43। त्यसपछि अर्को ग्रेट उदाहरण हैन, अर्को ग्रेट उदाहरण यूहन्ना 11 अध्याय, मरेको 4 दिन भएको हैन, मरेको 4 दिन भएको व्यक्ति लाजरसलाई पनि उहाँले के गर्नुहुन्छ, बौराएर उठाउनुहुन्छ, बौराएर उठाउनुहुन्छ। र आज केही क्यारिस्मेटिकहरू हैन अथवा केही चङ्गाईकर्ता, क्यारिस्मेटिक चङ्गाईकर्ताहरूले उनीहरूले दाबी गर्छन् कि उनीहरूसित के छ, उनीहरूले चङ्गाई गरेका हैन अथवा उनीहरूले मानिसहरूलाई बौराएर उठाएका प्रमाणहरू छ भनेर। तर उनीहरूले के गरिरहेका छन्, मानिसहरूलाई भरमाई मात्र रहेका छन्, मानिसहरूलाई भरमाई मात्र रहेका छन्। उनीहरूसित कुनै पनि, याद गर्नुहोस् त, अवलोकन गर्न सकिने अथवा जाँच्न सकिने प्रमाणहरू छैन यसको विषयमा। केवल उनीहरूले के गर्छन्, मैले गरेको ऊ त्यसलाई सोध्नुहोस् त, ऊ त्यसलाई सोध्नुहोस् त, त्यसलाई सोध्नुहोस् त, बस, अरू कुनै पनि जाँच्न सकिने आधारहरू उनीहरूसित छैन। तर याद गर्नुहोस् त, येशू ख्रीष्टले जति पनि आश्चर्य कर्म र चङ्गाईहरू गर्नुभयो त्यहाँ चाहिँ गुप्तमा अथवा एउटा भनौँ न नियन्त्रित वातावरणमा गर्नुभएको कुराहरू थिएन। तर यो चाहिँ साधारण रूपमा मानिसहरूको बिचमा, भिडहरूको बिचमा उहाँले के गर्नुभयो, यी कार्यहरू गर्नुभयो, यी कार्यहरू गर्नुभयो। र यी कार्यहरूद्वारा उहाँले के गर्नुभयो, उहाँ ईश्वर भएको कुरालाई उहाँले के गर्नुभयो, प्रमाणित गर्नुभयो, प्रमाणित गर्नुभयो। त्यसपछि अब प्रेरितहरूले कसरी चङ्गाई गरे त? जब कि हामीले देख्यौँ येशू ख्रीष्टले हैन कुन स्तरमा अथवा कुन तरिकाले उहाँले चङ्गाईहरू गर्नुभयो हैन, छवटा तरिकाले उहाँले चङ्गाईहरू गर्नुभयो र त्यही तरिकाले हामी देख्न सक्छौँ प्रेरितहरूले पनि के गरे, त्यही तरिकाले चङ्गाई गरेको कुराहरू हामी पाउन सक्छौँ हैन, त्यही कुराले चङ्गाई गरेको हामी पाउन सक्छौँ। तर आजका चङ्गाईकर्ताहरूले यी छवटा तरिकाले अथवा एक हिसाबले भनौँ योग्यता पनि भन्न सक्छौँ हैन, यी छवटा योग्यता अनुसार चङ्गाई गरेको हामी पाउँदैनौँ, छवटा योग्यता अनुसार चङ्गाई गरेको हामी पाउँदैनौँ। अब याद गर्नुहोस् त, ख्रीष्टले जसरी चङ्गाई गर्नुभयो त्यसै गरी 12 प्रेरितहरूलाई पनि त्यही प्रकारको चङ्गाईको वरदान उहाँले दिनुभयो। लुका 9:1-2 मा, लुका 9:1-2 मा। त्यसपछि लुका 10:1-9 मा हामी हेर्छौँ भने उहाँले त्यहाँ 70 जनालाई बोलाउनुहुन्छ र त्यसपछि उहाँले के गर्नुहुन्छ, उनीहरूलाई आज्ञा दिनुहुन्छ, जाऊ र सहर सहरमा गएर सुसमाचार प्रचार गर, रोगी बिमारीहरूलाई निको पार र दुष्ट आत्माहरूलाई के गर, निकाल भनेर उहाँले उनीहरूलाई आज्ञा दिनुहुन्छ र त्यो वरदान दिएर पठाउनुहुन्छ, वरदान दिएर पठाउनुहुन्छ। त्यसपछि हामी देख्न सक्छौँ कि अब सुसमाचारका पुस्तकहरूमा पनि केही भागमा र त्यसपछि प्रेरितको पुस्तकमा हामी देख्न सक्छौँ कि उनीहरूले येशू ख्रीष्टको नाउँमा के गरेको, चङ्गाई गरेका छन्। येशू ख्रीष्टको नाउँमा हामी तिमीलाई भन्दछौँ यसो गर, येशू ख्रीष्टको नाउँमा यस्तो होस् भनेर उनीहरूले त्यहाँ चाहिँ भनेको हामी पाउँदछौँ। र एउटा अचम्मको घटना छ है प्रेरितको पुस्तकमा, यो चाहिँ मैले भर्खर भन्दै गर्दा मलाई याद आयो, मैले तयारी गर्दाखेरि मैले यो कुरालाई नोट गरेको थिइनँ। सायद 17 अध्याय हो जस्तो लाग्छ मलाई, ठिकै छ, प्रेरितको जुनसुकै अध्याय भए पनि होइन, फरक पर्न। प्रेरितको पुस्तकमा एउटा घटना छ, त्यहाँ चाहिँ एकजना जादुगरका 12जना छोराहरू छन् हैन, 12जना छोराहरू छन् जसले चाहिँ अब पावलले त्यहाँ चाहिँ येशू ख्रीष्टको नाउँमा ठुला महान कार्यहरू गरिरहेको देखिरहेका छन् र उनीहरूले के गर्छन्, अब त्यसपछि एउटा दुष्ट आत्मा लागेको व्यक्ति कहाँ जान्छन् र उनीहरूले भन्छन्, ए दुष्ट आत्मा हैन, ए दुष्ट आत्मा, अब मैले यसो बनाउँदैछु, अब त्यहाँ चाहिँ ठ्याक्कै त्यस्तो लेखिएको छैन, ए दुष्ट आत्मा हामी तँलाई आज्ञा गर्छौँ पावलले प्रचार गरेको येशू ख्रीष्टको नाउँमा तुरुन्तै निस्केर आइज हैन। अनि त्यसपछि अब त्यहाँ चाहिँ दुष्ट आत्माहरूले भन्छन्, येशूलाई त मैले चिनेको छु, पावललाई पनि मैले चिनेको छु, तर तिमीहरू चाहिँ को हो, होइन? तर तिमीहरू चाहिँ को हो? सम्भवतः आजका चङ्गाइकर्ताहरू पनि धेरै यस्तै प्रकारका छन्। याद गर्नुहोस् त, धेरै यस्तै प्रकारका छन्। मैले सुनेको कतै कतै कति धामी झाँक्रीहरूले चाहिँ भनौँ न धेरै त्यहाँ थियो उनीहरूको काम गरिसकेपछि चङ्गाइ भएन भने अनि येशूको नाम पनि लिन्छन् रे भन्ने मैले सुनेको छु है, कतै कतै सुनेको। धेरै म अब सुनेको कुरा अब प्रमाणित हो होइन मलाई थाहा छैन, तर उनीहरूले येशूको नाउँ पनि लिन्छन् रे, होइन? येशूको नाउँमा निको हो भनेर पनि भन्छन् रे। याद गर्नुहोस् त, येशूको नाउँमा मात्रै वास्तवमै चङ्गाइ छ। मसँग छैन त्यो कुरा, अरू कोहीसँग पनि छैन, आज ठुला ठुला चङ्गाइकर्ताहरूसित छैन त्यो कुरा, तर केवल येशू, तर केवल परमेश्वर आफैले मात्रै चङ्गाइ गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हेरौँ है त, अब प्रेरितहरूले कसरी चङ्गाइ गर्थे। पेन्तेकोसको दिनमा हामीलाई थाहा छ मण्डलीको के भयो, जन्म भयो। त्यसपछि परमेश्वरले के गर्नुभयो, आफ्ना प्रेरितहरूलाई, चेलाहरूलाई के गर्नुभयो, मण्डलीको बृहदीकरण र सुसमाचारको पुष्टिको लागि उहाँले के गर्नुभयो, त्यहाँ चाहिँ आश्चर्य कर्मको वरदानहरू दिनुभयो, आश्चर्य कर्मको वरदानहरू दिनुभयो। त्यसपछि हामी देख्दछौँ जति पनि आश्चर्य कर्महरू त्यहाँ चाहिँ भयो, त्यसपछि यहुदीहरूको हृदयमा छेड्यो। याद गर्नुहोस् त, यहुदीहरूको हृदयमा त्यसले कार्य गर्यो र धेरै यहुदीहरूले विश्वास गरे। पेन्तेकोसको दिनमा मात्रै त्यहाँ 3000 जनाले विश्वास गरेको थिए। फेरि प्रेरित 5 अध्यायमा आएर हेर्छौँ भने हामी त्यहाँ चाहिँ उनीहरूको सङ्ख्या बढेर 5000 पुगेको हामी देख्दछौँ, होइन? उनीहरूको सङ्ख्या बढेर 5000 पुगेको हामी देख्दछौँ। र जुन प्रकारले येशू ख्रीष्टले, होइन, जुन तरिकाले अथवा जुन योग्यता अनुसार येशू ख्रीष्टले त्यहाँ चाहिँ आश्चर्य कर्महरू गर्नुभएको थियो, त्यही तरिकाले प्रेरितहरूले पनि के गरेका छन्, आश्चर्य कर्म गरेका छन्। पहिलो प्रेरितहरूले के गरे, वचनद्वारा र छोएर मानिसहरूलाई निको चङ्गाइ गरे। जसरी येशू ख्रीष्टले वचनद्वारा र स्पर्शले, होइन, छोएर मानिसहरूलाई निको चङ्गाइ गर्थे, त्यस गर्नुहुन्थ्यो, त्यसै गरी प्रेरितहरूले पनि के गरे, त्यही तरिकाले निको चङ्गाइ गरे। जब हामी प्रेरित 9 अध्यायको 32 देखि 35 हेर्छौँ भने पत्रुसले अनियास भन्ने व्यक्तिलाई, होइन, अनियास भन्ने व्यक्तिलाई चाहिँ के गर्छन्, जो चाहिँ 8 वर्षदेखि, होइन, उनी चाहिँ पक्षघाती थिए, उनलाई चाहिँ उनले के गर्छन्, येशू ख्रीष्टको नाउँमा, होइन, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ, उठ र आफ्नो ओछ्यान उठाऊ भनेर उनले त्यहाँ चाहिँ के गर्छन्, आज्ञा गर्छन्, बोल्छन् र तुरुन्तै अनियास के हुन्छ, चङ्गाइ हुन्छ। 34 पदमा, प्रेरित 9 34 पदमा तपाईँले यो कुरा पाउनुहुन्छ। त्यसपछि प्रेरित 28 अध्यायमा हामी देख्न सक्छौँ पावल चाहिँ एउटा माल्टा भन्ने के छन्, टापुमा छन् र उनले त्यहाँ चाहिँ के गर्छन्, छोएर स्पर्शले मानिसहरूलाई निको चङ्गाइ गर्दछन्। पब्लियस भन्ने एकजना व्यक्ति छन् है, पब्लियस भन्ने एकजना व्यक्ति छन् जो चाहिँ माल्टाका के हुन्, एउटा मुखिया जस्तै, होइन, प्रमुख व्यक्ति हुन्। र पावलले चाहिँ अब के गर्छन्, पावल र उनका सहयात्रीहरूले त्यहाँ छेउ त्यो व्यक्ति, होइन, पब्लियसको जुन बाउ थियो ऊ चाहिँ बेडमा, होइन, ऊ चाहिँ सुतिरहेको थियो। केले गर्दाखेरि, ज्वरो र डायरियाले, होइन, डायरिया होइन पखलाले, ज्वरो र पखला लागेर ऊ चाहिँ सुतिरहेको थियो, भनौँ न एकदमै बिरामी थियो। अब पावलले के गर्छन्, उनलाई देख्छन्, प्रार्थना गर्छन् र आफ्नो हात उनीमाथि राखेर उनलाई निको चङ्गाइ गर्छन्। त्यसपछि माल्टामा अरू धेरै बिरामीहरू पनि ल्याइन्छन्, हामीलाई थाहा छ, होइन, त्यहाँ चाहिँ धेरै बिरामीहरू पनि ल्याइन्छन् जसलाई पावल र उनका सहयात्रीहरूले निको चङ्गाइ गर्दछन्। पावल र उनका सहयात्रीले निको चङ्गाइ गर्दछन्। त्यसपछि दोस्रो, प्रेरितहरूले के गर्थे, तुरुन्तै प्रेरितहरूले गरेको चङ्गाइ तुरुन्तै हुन्थ्यो। जसरी येशू ख्रीष्टले तुरुन्तै चङ्गाइ गर्नुहुन्थ्यो, प्रेरितहरूले पनि के गर्थे, तुरुन्तै चङ्गाइ गर्थे, तुरुन्तै चङ्गाइ गर्थे। त्यहाँ चाहिँ हामी प्रेरित 3 अध्यायको 2 देखि 8 एउटा देख्न सक्छौँ। एउटा माग्ने व्यक्ति, होइन, भिखारी भनौँ न साधारण भाषामा भिखारी, होइन, हाम्रो चित परिचित भाषामा एउटा भिखारी थियो, सुन्दर भन्ने गेटमा बसेर, ढोकामा बसेर उसले भिख मागिरहेको थियो र उसले अब पत्रुस र यूहन्नाबाट केही पाउने आशले उसले पत्रुस र यूहन्नातिर हेरिरहेको थियो। अब पत्रुसले के भन्छन्, सुन र चाँदी त मसित छैन। याद गर्नुहोस् त, यहाँ चाहिँ पनि हामी देख्न सक्छौँ कि समृद्धिको सुसमाचार होइन, अब वास्तवमा भन्नुपर्दा आश्चर्य कर्म र चिन्हको सुसमाचार पनि होइन, तर येशू ख्रीष्टको नाउँमा उद्धार यहाँ चाहिँ उनीहरूले प्रचार गरिरहेका छन्। तर म तिमीलाई भन्दछु, मसँग जे छ त्यो तिमीलाई दिन्छु, येशू ख्रीष्टको नाउँमा उठ र हिँड, होइन। त्यसपछि त्यहाँ चाहिँ तुरुन्तै त्यो व्यक्ति चङ्गाइ भएको र धेरै मानिसहरूले येशू ख्रीष्टको विषयमा त्यहाँ चाहिँ के गरेको, सुसन्देश सुनेको र विश्वास गरेको हामी देख्न सक्छौँ, होइन। सुसन्देश सुनेको र विश्वास गरेको हामी देख्न सक्छौँ। त्यसपछि प्रेरितहरूले के गर्थे, तुरुन्तै चङ्गाइ गर्थे। याद गर्नुहोस् त, त्यो लङ्गडो व्यक्ति तुरुन्तै खडा भयो र उफ्रिँदै, होइन, परमेश्वरको के गर्न थाल्यो, उफ्रिँदै र नाच्दै परमेश्वरको प्रशंसा गर्न थाल्यो।
भोलिपल्ट, पर्सिपल्ट अथवा एक महिनापछि निको भयो र उसले प्रशंसा गर्दै हिँड्यो भनेको छ? छैन, तुरुन्तै, हैन, तुरुन्तै। त्यसपछि प्रेरितहरूले पनि पूर्ण रूपमा चङ्गाई गर्थे, पूर्ण रूपमा के गर्थे? चङ्गाई गर्थे। प्रेरित 9 अध्यायमा, प्रेरित 9:34 अघि भर्खरै पढेको याद गर्नुहोस् त, अघि भर्खरै दिएको उदाहरण यहाँ चाहिँ हामी देख्न सक्छौँ कि जसरी येशू ख्रीष्टले पूर्ण रूपमा निको चङ्गाई गर्नुहुन्थ्यो रोगी बिमारीहरूलाई, त्यही तरिकाले यहाँ छेउ प्रेरितहरूले पनि निको चङ्गाई गरेको हामी देख्न सक्छौँ, हैन। अब त्यहाँ चाहिँ फेरि त्यो बिमारी उसलाई बल्झिएको कुराहरू हामी यहाँ छेउ रेकर्ड गरेको अथवा उल्लेख गरेको हामी पाउँदैनौँ। याद गर्नुहोस् त, आजका चङ्गाईकर्ताहरूले धेरै रोगी बिमारीहरूलाई निको पार्छन्, तर जब उनीहरू त्यो चङ्गाई कार्यक्रमबाट जान्छन् भने फेरि त्यो कुराले उनीहरूलाई ग्रसित पारेको, होइन, फेरि त्यही कुरा त्यही समस्याद्वारा उनीहरू के भएको समस्यामा परेको हामी देख्दछौँ। तर प्रेरितहरूले जब चङ्गाई गर्थे भने उनीहरू पूर्ण रूपमा चङ्गाई हुन्थे। त्यसपछि प्रेरितहरूले जो कोहीलाई पनि निको पार्थे, सबैलाई निको पार्न सक्थे। जसरी येशू ख्रीष्टका आउने सबैलाई निको पार्नुहुन्थ्यो, प्रेरितहरूले पनि त्यही गर्दथे। प्रेरित 5 अध्यायको 12 देखि 16 तपाईँले पढ्नुहुन्छ भने त्यसपछि त्यहाँ चाहिँ धेरै रोगी बिमारीहरू कहाँ ल्याइए? प्रेरितहरू कहाँ ल्याइए र उनीहरू सबै चङ्गाई भएर गए। त्यहाँ चाहिँ भनिएन कि जसले विश्वास गरे येशू ख्रीष्टमाथि, जसले पवित्र आत्मा पाए, पवित्र आत्मा आउनुभयो र उनीहरूलाई निको पार्नुभयो। आज धेरै चङ्गाईकर्ताहरूले त्यो पनि भन्छन्, होइन, तपाईँहरूले विश्वास गर्नुपर्छ, पवित्र आत्मा पाउनुपर्छ अनि तपाईँ निको चङ्गाई हुनुहुन्छ। होइन, याद गर्नुहोस् त, प्रेरितहरूले के गरे? जो जति उनीहरूको अगाडि ल्याइए, उनीहरूको सामु ल्याइए, सबैलाई उनीहरूले के गरे? निको पारे। सबैजना चङ्गाई भएर गए भनेर हामी त्यहाँ छेउ पढ्न सक्छौँ। प्रेरित 5 अध्यायको 12 देखि 16 पद त्यहाँ छेउ भनिएको छ, उनीहरू सबैजना के भए? निको भए। उनीहरू सबैजना निको भए। प्रेरित 5:16। त्यसपछि प्रेरित 28:9 पनि हामी देख्न सक्छौँ, पब्लियसको पितालाई निको पारेपछि त्यहाँ चाहिँ त्यो टापुमा भएका सबै रोगी बिमारीहरू पावल र उनको सहयात्रीहरूको अगाडि ल्याइए र उनीहरू सबैजना निको भए। उनीहरू सबैजना निको भए। त्यसपछि प्रेरितहरूले पनि के गर्थे? अङ्गभङ्ग भएका व्यक्तिहरूलाई निको पार्थे, जसको विषयमा भर्खरै दिएको उदाहरण नै काफी छ, होइन, भर्खरै दिएको उदाहरण नै काफी छ। सुन्दर नामक ढोकामा बस्ने लङ्गडोको के भयो? उसले खुट्टा पायो। याद गर्नुहोस् त, उसले खुट्टा पायो, होइन, खुट्टा पायो भनौँ, आफ्नो खुट्टामा खडा हुन सक्यो। त्यसपछि अर्को अन्तिममा याद गर्नुहोस् त, प्रेरितहरूले पनि मरेकाहरूलाई बौरी उठाए। प्रेरितहरूले पनि मरेकाहरूलाई बौरी उठाए। पत्रुसले डोर्कास भनिने, होइन, डोर्कास भनिने तबिथालाई उनले के गरे? बौरी उठाए। प्रेरित 9 अध्यायको 42 तपाईँले पढ्न सक्नुहुन्छ। त्यसपछि पावलले, याद गर्नुहोस् त, एक दिन पावलले प्रचार गर्दै थिए, मेरो क्लास जस्तै उनले लामो, होइन, समयसम्म उनले प्रचार गरे। र त्यहाँ चाहिँ एउटा युटिकस भन्ने जवान व्यक्ति थियो, होइन, जो चाहिँ झ्यालमा बसेर सुनिरहेको थियो। उसले सुन्दा सुन्दा वचनले यति धेरै आनन्द आएछ कि ऊ ठ्याक्कै खस्यो, होइन, 3 तला माथिबाट, र ऊ के भयो? मऱ्यो। र पावलले त्यो व्यक्तिलाई के गरे? बौराएर उठाए। पावलले त्यो व्यक्तिलाई बौराएर उठाए। त्यसै कारण तपाईँहरू झ्यालबाट नखस्नुहोस् है, झ्यालमा बसेर नसुन्नुहोस्। पावलले पहिलो तबिथा डोर्कासलाई पत्रुसले बौरी उठायो भने युटिकसलाई चाहिँ पावलले, है, युटिकसलाई चाहिँ पावलले। प्रेरित 20 अध्यायको 9 देखि 12 प्रेरित 20 अध्यायको 9 देखि 12 यो कुरा हामी पाउँदछौँ। याद गर्नुहोस् त, आज मानिसहरूले दाबी गर्ने सबै दाबीहरू भन्दा बाहेक यहाँ चाहिँ हामी देख्न सक्छौँ, त्यहाँ चाहिँ 3-6वटा माध्यमहरू अथवा तरिकाहरू छन् जुन तरिकाले के गर्न सकिन्छ, चङ्गाई अथवा आश्चर्य कर्मको वरदानलाई प्रयोग गर्न सकिन्छ। आजका चङ्गाईकर्ताहरू, आजका आश्चर्य कर्मकर्ताहरूले यी छवटा कुराहरूलाई पुरा गरेको हामी देख्दैनौँ। यी छवटा कुरालाई पुरा गरेको हामी देख्दैनौँ। र अब हेरौँ के आज चङ्गाईको वरदान छ या छैन? के आज चङ्गाईको वरदान छ वा छैन? आज चङ्गाईको वरदान छ कि छैन? तर के परमेश्वरले चङ्गाई गर्नुहुन्छ त आज पनि? के परमेश्वरले आज पनि मानिसहरूलाई चङ्गाई गर्दै हुनुहुन्छ? अवश्य पनि। आज चङ्गाईको वरदान छैन भनौँ, कुनै पनि व्यक्तिमा निमित्त छैन, तर आज पनि परमेश्वरले मानिसहरूलाई चङ्गाई गर्नुहुन्छ। आज पनि परमेश्वरले मानिसहरूलाई चङ्गाई गर्नुहुन्छ। जब म मुम्बईमा बाइबल कलेज गर्दै थिएँ, एकजना जवान केटा, लगभग 23-24 वर्षको केटा, जसलाई चाहिँ बोन क्यान्सर भएको थियो, बोन स्पाइनल क्यान्सर भन्छ, यो बिचको हड्डी छ नि, होइन, मेन नसा भनौँ न, होइन, यहाँ चाहिँ हाम्रो यो हड्डीमा मेन नसा हुन्छ, ढाडको हड्डीमा, जसले चाहिँ हाम्रो शरीरको सम्पूर्ण अङ्गहरूलाई चलाउने काम गर्दछ। यदि यो नसामा केही समस्या भयो भने मानिस के हुन्छ? पक्षघाती हुन्छ, होइन, पक्षघाती हुन्छ। अनि यो नसामा क्यान्सर भएको थियो उसलाई, यो नसामा क्यान्सर भएको थियो उसलाई, र मण्डलीले उसको निम्ति प्रार्थना गर्यो, ऊ आफैले उसको निम्ति प्रार्थना गर्यो, र लगभग 1-1.5 वर्षपछि हामी त्यहाँ चाहिँ देख्न सक्छौँ ऊ चङ्गाइ भयो। जब उसले गएर चेकअप गरायो आफ्नो, अब उसको त्यहाँ चाहिँ स्पाइनल क्यान्सर थिएन। याद गर्नुहोस् त, अचम्मको कुरा होइन। आज पनि परमेश्वरले गर्न सक्नुहुन्छ, तर आज हुने चङ्गाई चाहिँ कुनै पनि व्यक्तिमा निहित छैन। याद गर्नुहोस् त, चङ्गाईको सामर्थ्य कुनै पनि व्यक्तिलाई दिएको छैन, केवल परमेश्वर आफैमा मात्रै छ। आज हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, परमेश्वरको सामु एकअर्कालाई हामी उचाल्छौँ र परमेश्वरले जसलाई चाहनुहुन्छ उहाँले चङ्गाई गर्नुहुन्छ। उहाँले आफ्नो महिमाको निम्ति, मण्डलीको भलाइको निम्ति परमेश्वरले के गर्नुहुन्छ? आज पनि मानिसहरूलाई चङ्गाई गर्नुहुन्छ, आज पनि मानिसहरूलाई चङ्गाई गर्नुहुन्छ। र अघि नै हामीले बारम्बार भनिसक्यौँ होइन, चङ्गाईको वरदान चाहिँ विशेष उद्देश्यको निम्ति दिइएको थियो, विशेष उद्देश्यको निम्ति दिइएको थियो। र आज अब कुनै पनि विशेष उद्देश्य बाँकी छैन भनौँ न एक हिसाबले होइन। याद गर्नुहोस् त, चङ्गाईको वरदान किन दिएको थियो? त्यहाँ चाहिँ धर्मशास्त्र पुरा भएको थिएन, मण्डली भर्खरै सुरुवात भएको थियो, मण्डलीको बृहदीकरणको निम्ति, सुसमाचारको बृहदीकरणको निम्ति त्यो दिएको थियो भने अब आज याद गर्नुहोस् त, हामी सबैको हातमा प्रायः सबै भाषामा त्यहाँ चाहिँ के छ? धर्मशास्त्र उपलब्ध छ। र अब आज त्यहाँ चाहिँ चङ्गाईको वरदानको आवश्यकता छैन, त्यसो कुनै पनि विशेष चङ्गाईकर्ताको आवश्यकता छैन। त्यसै कारण आज चङ्गाईकर्ताहरू छैन, तर परमेश्वरले आज पनि चङ्गाई चाहिँ गर्नुहुन्छ, आज पनि चङ्गाई चाहिँ गर्नुहुन्छ। र अब आज क्यारिस्मेटिकहरूले गर्ने चङ्गाईको विषयमा के भन्न सक्छौँ त हामी, होइन? चङ्गाईको विषयमा के भन्न सक्छौँ त हामी? अघिदेखि हामीले जाँचिरहेका छौँ यहाँ चाहिँ, याद गर्नुहोस् त, त्यहाँ चाहिँ छवटा तरिकाहरू छन् चङ्गाई गर्ने। के छ? बोलेर र छोएर, बोलेर र छोएर, अर्को तुरुन्तै, अर्को पूर्ण रूपमा, अर्को अङ्गभङ्ग भएकाहरू चङ्गाई हुन सक्नु पर्यो, मरेकाहरू बौरी उठ्न सक्नु पर्यो। त्यति हो? कुनै छुट्यो? हजुर, सबैजना, याद गर्नुहोस् त, सबैजनालाई चङ्गाई गर्न सक्नु पर्यो। यदि आज क्यारिस्मेटिक चङ्गाईकर्ताहरूले मसँग चङ्गाईको वरदान छ भन्छन् भने उनीहरूले यो कुराहरू पुरा गर्न सक्नु पर्यो। पहिलो कुरा उनीहरूले बोलेर र छोएर चङ्गाई गर्न सक्नु पर्यो। र हामी देख्न सक्छौँ उनीहरूले बोलेर छोएर चङ्गाई गर्छन्, तर केही समयपछि फेरि उनीहरू तुरुन्तै। यो सबै कुराहरू एकसाथ पुरा हुनु पर्यो। याद गर्नुहोस् त, सबै कुराहरू एकसाथ पुरा हुनु पर्यो। आज यदि उनीहरूसँग चङ्गाईको वरदान छ भने किन उनीहरूले क्रुसेडहरूमा मात्रै, होइन, ठुलो ठुलो सभामा मात्रै, सीमित व्यक्तिहरूलाई मात्रै उनीहरूले चङ्गाई गर्छन्? किन त्यसो आएका रोगी बिमारीहरू सबैजना चङ्गाई हुँदैन? यदि उनीहरूसित चङ्गाईको वरदान छ भने किन त्यसो हस्पिटलहरूमा गएर, होइन, याद गर्नुहोस् त, हस्पिटलहरूमा गएर जसले हस्पिटलको त्यो भनौँ न मूल्यको होइन भार उठाउन सकिरहेका छैनन्, किन उनीहरूलाई गएर उनीहरूले चङ्गाई गर्दैन? किन उनीहरूलाई गएर उनीहरूले चङ्गाई गर्दैन? कारण आज चङ्गाईको वरदान कुनै पनि व्यक्तिमा निहित छैन, कुनै पनि व्यक्तिमा निहित छैन। र आज जब हामी भनौँ न, जब मानिसहरू त्यहाँ चाहिँ चङ्गाईकर्ता र चङ्गाईको कुराहरूको पछि लाग्छन् भने मानिसहरू के गरेका छैनन्? उनीहरू परमेश्वरमा वृद्धि हुनुको सट्टा, उनीहरू परमेश्वरमा निर्माण हुनुको सट्टा, परमेश्वरमा उत्साहित हुनुको सट्टा उनीहरू अझ परमेश्वरदेखि टाढा भएको, निराश भएको, होइन, उनीहरू तोडिएको, परमेश्वरप्रति याद गर्नुहोस् त आफ्नो मन तोडेको हामी देख्न सक्दछौँ, मन तोडेको हामी देख्न सक्दछौँ। कारण त्यहाँ चाहिँ चङ्गाईकर्ताहरू छन् जसले वास्तवमै उनीहरूसित सामर्थ्य छैन चङ्गाई गर्ने, र उनीहरूले चङ्गाई गर्न सक्दैन, चङ्गाई गर्न सक्दैन। र उनीहरूले के गर्छन् कि त परमेश्वरलाई दोष लगाउँछन्, परमेश्वरले चङ्गाई नै गर्न चाहनु भएन तिमीलाई, होइन, चङ्गाई नै गर्न चाहनु भएन तिमीलाई, तिम्रो आफ्नै कारणले, होइन, तिम्रो पापको कारणले, होइन, अथवा तिम्रो विश्वास नपुगेको कारणले तिमी चङ्गाई भएन। याद गर्नुहोस् त, यदि त्यहाँ चाहिँ चङ्गाई भयो भने उनीहरूले आफ्नो महिमा लिन्छन्, मैले चङ्गाई गरेँ हेर त मसँग सामर्थ्य छ। तर यदि चङ्गाई हुँदैन भने परमेश्वरले गर्नु भएन, अथवा तिम्रो विश्वास पुगेन, अथवा तिम्रो पापको कारणले तिमी चङ्गाई भएनौ भनेर उनीहरूले त्यहाँ छेउ भन्ने गर्दछन्। र आज विश्वासीहरू किन, याद गर्नुहोस् त, आज विश्वासीहरू किन बिमारी हुन्छन्? त्यहाँ चाहिँ केही कारणहरू छन् जस कारणले गर्दा विश्वासीहरू बिरामी हुन्छन्। पहिलो के होला? पहिलो विश्वासीहरू किन बिरामी हुन्छन् आज?
लापरवाही,
हजुर,
उनीहरूको आफ्नै लापरवाही।
आफ्नै लापरवाहीले, अवश्य पनि होइन, आफ्नै लापरवाहीले एउटा उत्तर त्यो पनि हो। केही विश्वासीहरू चाहिँ परमेश्वरको कारणले होइन, केही बिरामीहरू चाहिँ परमेश्वरबाट आउँदछन्, परमेश्वरबाट आउँदछन्। जस्तै प्रस्थान 4:11 पढिदिनुहोस् त कसैले। परमेश्वरको इच्छाले भनौँ न एक हिसाबले होइन, परमेश्वरको इच्छाले केही बिरामीहरू हुन्, केही व्यक्तिहरू बिरामी हुँदैछन्।
4:11। हुन्छ, यहाँ हुन्छ।
ठुलो स्वरले।
परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाएको छ? कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? आमेन।
अब यहाँ चाहिँ हामी देख्न सक्छौँ साधारण रूपमा यहाँ चाहिँ भनिएको छ र प्रष्ट गरी परमेश्वरले भन्नुभएको छ कि कहिलेकाहीँ प्रेमिलो परमेश्वरले होइन, यहाँ चाहिँ अब हामी प्रश्न गर्न सक्छौँ, प्रेमिलो परमेश्वरले कसरी सङ्कष्ट दिन सक्नुहुन्छ होइन, कसरी हामीलाई सङ्कटमा पार्न सक्नुहुन्छ, किन उहाँले कसैलाई लाटो, कसैलाई बहिरो, कसैलाई अन्धो बनाउन सक्नुहुन्छ। तरै पनि यहाँ चाहिँ धर्मशास्त्रले प्रष्ट गरी बताउँदछ कि परमेश्वरले आफ्नो उद्देश्यको निम्ति, याद गर्नुहोस् त, आफ्नो महिमाको निम्ति उहाँले यी कार्यहरू गर्नुहुन्छ, आफ्नो महिमाको निम्ति उहाँले यी कार्यहरू गर्नुहुन्छ। याद गर्नुहोस् त, जब त्यहाँ चाहिँ एउटा अन्ध व्यक्ति थियो अनि अन्ध व्यक्ति येशू ख्रीष्टको अगाडि ल्याइयो होइन, र उसलाई भनौँ न उसलाई येशू ख्रीष्टले चङ्गाइ गर्नुहुन्छ। त्योभन्दा अगाडि त्यहाँ चाहिँ चेलाहरूले एउटा प्रश्न गर्छन् येशू ख्रीष्टलाई, प्रभु यो व्यक्ति किन अन्ध भयो, यसको पापले गर्दा अथवा यसको आमा बुवाको पापले गर्दा? तर येशू ख्रीष्टले के भन्नुहुन्छ भन्नुहोस् त, कसैलाई थाहा छ त्यो उत्तर? न त यसको पापको कारणले, न त यसको आमा बुवाको पापको कारणले, तर यो परमेश्वरको महिमाको निम्ति भएको। याद गर्नुहोस् त, यो परमेश्वरको महिमाको निम्ति भएको। अब त्यहाँ चाहिँ हो केही व्यक्तिहरू भनौँ न जन्मदै दुर्बल जन्मिन्छन्, केही व्यक्ति जन्मदै रोगी जन्मिन्छन्, तर त्योबाट पनि परमेश्वरले आफ्नो महिमा लिन चाहनुहुन्छ, त्योबाट पनि परमेश्वरले आफ्नो महिमा लिन चाहनुहुन्छ। याद गर्नुहोस् त, निक भिजुकी भन्ने व्यक्तिलाई कतिले हेर्नु भएको छ उसको विषयमा? एउटा व्यक्ति हुनुहुन्छ जसको दुइटै हात छैन, दुइटै खुट्टा छैन, तर यहाँ भनौँ न यति मात्रै छ क्या, यति मात्रै छ र यहाँ चाहिँ सानो खुट्टा जस्तो निस्किएको छ एउटा है, सानो खुट्टा जस्तो निस्किएको छ जसमा दुईटा औँला छ। अनि त्यो व्यक्ति याद गर्नुहोस्, जब ऊ जन्मियो सायद उसको आमा बुवाहरू एकदमै निराश भए, सबैले होइन उसलाई घृणा गर्थे, उसलाई भने होइन उसको आमा बुवाले यसलाई त बरु लगेर कतै होइन छोडिदियो अथवा मर्नलाई छोडिदियो। तर याद गर्नुहोस् त, उसको बुवा आमा के थिए? ईश्वरीय व्यक्तिहरू, परमेश्वरलाई प्रेम गर्ने व्यक्ति थिए। उसको बुवा पास्टर हुनुहुन्थ्यो होइन। अनि ऊ हुर्कँदै गयो, बढ्दै गयो। उसले भनौँ जब ऊ बढ्दै गयो उसले आफ्नो दुर्बलतालाई हेरेर सधैँ प्रश्न गर्थ्यो परमेश्वरसँग, होइन म किन यस्तो जन्मेँ, अनि परमेश्वर के तपाईँ मलाई प्रेम गर्नुहुन्न, प्रेम गर्नुहुन्न? तर एक दिन याद गर्नुहोस् त, उसले आफ्नो जीवनको उद्देश्य पत्ता लगायो। एक दिन उसले आफ्नो जीवनको उद्देश्य पत्ता लगायो। वास्तवमा त्यो कुरा उसको निम्ति दुर्बलता होइन, तर त्यो कुरा उसको निम्ति सामर्थ्य थियो। याद गर्नुहोस् त, आज जुन ठाउँमा गएर ठुला ठुला प्रचारकहरूले प्रचार गर्न सक्दैनन् त्यो ठाउँमा गएर उसले प्रचार गर्छ। धेरै मानिसहरूको आत्मा उसको कारणले बाँचिरहेको छ। याद गर्नुहोस् त, उसलाई देखेर धेरै मानिसहरू के हुन्छन्? उत्साहित हुन्छन्, परमेश्वरलाई पछ्याउने कुरामा अभिप्रेरित हुन्छन्। र याद गर्नुहोस् त, यस्तो व्यक्ति जसको होइन कुनै छैन, खुट्टा हात खुट्टै छैन, अनि त्यो व्यक्ति होइन आज सबै ठाउँमा गएर उसले के गर्छ? परमेश्वरको विषयमा सुसमाचार प्रचार गर्छ। र धेरै व्यक्तिहरूलाई उसले के गरेको छ? परमेश्वरमा डोर्याएको छ। याद गर्नुहोस् त, के उसको जीवनबाट परमेश्वरको महिमा भएन? भयो अवश्य पनि त्यहाँ छ होइन, परमेश्वरले अन्याय गरेको जस्तो देखिन्छ, तर वास्तवमै होइन, परमेश्वरले उसलाई ठुलो इनामको भागीदार बनाउँदै हुनुहुन्छ। अनि त्यो व्यक्तिको केही समय अगाडि बिहे पनि भयो, उसको अहिले दुईवटा सन्तान पनि छ। याद गर्नुहोस् त, त्यस्तो व्यक्तिलाई हेर्दाखेरि कसले मन पराउँछ होला र होइन? उसले सोच्थ्यो होला मलाई कसले मन पराउँछ, मसँग कसले विवाह गर्छ होला। उसको विषयमा तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, निक भिजुक, उसको अलिकति त्यो पछाडिको है सरनेम प्रनाउन्स गर्न गाह्रो छ, निक भिजुक समथिङ यस्तै छ होइन। तपाईँले सर्च गरेर हेर्नुहोस्, तपाईँ एकदमै आशिषित हुनुहुनेछ है, उत्साहित हुनुहुनेछ है, उत्साहित हुनुहुनेछ, उत्साहित हुनुहुनेछ। कारण परमेश्वरले हरेक कुराबाट आफ्नो महिमा लिन सक्नुहुन्छ। हो, केही क्षणको लागि त्यहाँ छेउ भनौँ न, त्यहाँ छेउ हाम्रो निम्ति खराब जस्तो देखिन सक्ला, हाम्रो निम्ति भनौँ न समस्याको कुराहरू, दुर्बलताहरू देखिन सक्ला, तर त्यसबाट परमेश्वरले भलाइ नै उत्पादन गर्नुहुन्छ, तर त्यसबाट परमेश्वरले भलाइ नै उत्पादन गर्नुहुन्छ। र केही रोग बिमारहरू चाहिँ कहाँबाट आउँछन् त? परमेश्वरबाट आउँछन्, परमेश्वरबाट आउँछन्। तर परमेश्वरले त्यही अवस्थामा पनि उनीहरूलाई विभिन्न वरदानहरू दिनुहुन्छ र आफ्नो महिमाको निम्ति, आफ्नो उद्देश्यको निम्ति प्रयोग गर्नुहुन्छ, आफ्नो उद्देश्यको निम्ति प्रयोग गर्नुहुन्छ।
मलाई ठ्याक्कै याद भएन, सायद एमी कार्माइकल भन्ने एकजना स्त्री हुनुहुन्छ होइन, स्त्री हुनुहुन्छ, सायद उनी नै हुन् है, म कन्फ्युज छु, अर्को हुनु अथवा उनी नै हुन्। उनी चाहिँ एकदमै असल पौडी होइन, स्विमिङ गर्ने स्त्री थिइन्। अनि त्यसपछि एक दिन स्विमिङ गर्ने क्रममा उनको चाहिँ टाउको ठोकिन्छ होइन, अनि उनी के हुन्छन्, प्यारालाइज हुन्छन्। याद गर्नुहोस् त, प्यारालाइज हुन्छन्, उनी हिँडडुल गर्न सक्दैनन्, अर्को व्यक्तिले उनलाई व्हिलचेयरमा राखेर हिँडाउनु डुलाउनु पर्छ। र त्यसपछि अब उनी एकदम निराश हुन्छन् आफ्नो जीवनमा, एकदम निराश हुन्छन्। उनले परमेश्वरसँग विभिन्न प्रश्नहरू गर्छिन्, तर एक दिन उनले यो महसुस गर्छिन् कि त्यहाँ चाहिँ संसारमा उनी जस्ता धेरै व्यक्तिहरू छन् होइन, त्यहाँ चाहिँ जो निराश छन् होइन, जसले आशा देखिरहेका छन्, जसले परमेश्वरको कुराहरू थाहा गरेका छन्। र उनले त्यसपछि अब के गर्छिन्, उनी त्यही अवस्थामा भए पनि एउटा रेडियो प्रोग्राम सञ्चालन गर्छिन् र मानिसहरूलाई अब उनले के गर्न थाल्छिन्, परमेश्वरीय सल्लाहहरू दिन थाल्छिन्। त्यहाँ चाहिँ अब धेरै सुसाइड गर्न लागेका मानिसहरूले उनलाई फोन गर्थे र म यो कारणले सुसाइड गर्न चाहन्छु होइन, यो कुराले गर्दा भन्थे। र उनले त्यहाँ चाहिँ अब परमेश्वरको आशा, परमेश्वरबाटको आशा ती मानिसहरूलाई प्रदान गर्थिन् र धेरै मानिसहरूलाई ख्रिस्टमा डोर्याइन् र धेरै मानिसहरूलाई याद गर्नुहोस् त आफ्नो जीवन नष्ट गर्नबाट बचाइन्। हो, एक किसिमले देख्दाखेरि किन यस्तो भयो होइन, परमेश्वरले किन यस्तो गर्नुभयो भन्ने जस्तो देखिन्छ, तर परमेश्वरले याद गर्नुहोस् त त्यो अवस्थामा पनि ठुलो कार्यहरू गर्नुहुन्छ। इभन पास्टर कार्ल, याद गर्नुहोस् त, पास्टर कार्ल बिरामी हुनुभन्दा अगाडि उहाँले जति भनौँ न सेवकाईमा योगदान पुर्याउनु भयो, त्योभन्दा बढी उहाँ बिरामी हुँदाखेरि पुर्याउनु भयो होइन, बिरामी हुँदाखेरि पुर्याउनु भयो। परमेश्वरले हरेक अवस्थामा होइन हरेक कुराबाट चाहिँ आफ्नो उद्देश्य पुरा गर्न सक्नुहुन्छ र आफ्नो महिमा लिन सक्नुहुन्छ। त्यसपछि अर्को प्रकार, अर्को कुरा है, केही रोग बिमारहरू चाहिँ शैतानबाट आउँछ। केही रोग बिमारहरू चाहिँ शैतानबाट आउँछ। लुका 13:11-13, लुका 13:11-13। याद गर्नुहोस् त, एउटा यहाँ चाहिँ स्त्री छिन् जो चाहिँ 18 वर्षदेखि बिमारी थिइन्। उनको ढाड चाहिँ कुप्रिएको थियो होइन, उनको शरीर कुप्रिएको थियो, जुन चाहिँ शैतानले उनलाई गाँजेको कारण होइन, शैतानले उनलाई गाँजेको कारण र शैतानले त्यो रोगद्वारा उनलाई ग्रसित गरेको कारण भएको थियो। त्यसपछि येशू ख्रीष्टले उनलाई देख्नुहुन्छ र त्यसपछि उसलाई के गर्नुहुन्छ, उसको रोगबाट छुटकारा दिनुहुन्छ। स्त्री, अब उहाँले भन्नुहुन्छ, स्त्री अब तिमीले के गरेकी छौ, यो रोगबाट छुटकारा पाएकी छौ होइन, छुटकारा पाएकी छौ। कहिलेकाहीँ परमेश्वरले याद गर्नुहोस् त कसै कसैलाई होइन शैतानद्वारा रोग बिमारहरू प्राप्त गर्नुको निम्ति अनुमति दिनुहुन्छ। जस्तै अयुबलाई याद गर्नुहोस् त, अयुबलाई कसद्वारा आएको थियो त्यो उनको जीवनमा सङ्कष्ट, त्यो चिलाउने रोगहरू शैतानद्वारा, कारण परमेश्वरले अनुमति दिनुभयो होइन, परमेश्वरले अनुमति दिएर तपाईँले अयुबको पुस्तक पनि पढ्न सक्नुहुन्छ। त्यसपछि अर्को प्रकारको रोग बिमार चाहिँ मानिसको पापले गर्दाखेरि आउँछ। हाम्रो आफ्नै, अघि भन्दै हुनुहुन्थ्यो नि, के भन्दै हुनुहुन्थ्यो पवित्र दिदीले, हाम्रो आफ्नै लापरवाहीले गर्दा, हाम्रो आफ्नै लापरवाहीले गर्दा यदि हामी परमेश्वरले दिनुभएको आज्ञाहरूलाई हामी पालन गर्दैनौँ भने, जस्तै बाइबलमा भनेको छ तिमीहरू दाखमद्यले नमात, के फरक पऱ्यो र, मैले उद्धार मुक्ति गुमाउने होइन, मैले खाँदैन के फरक पर्छ र भनेर म मातेर हिँड्छु भने अवश्य पनि म क्यान्सर रोगको शिकार हुन्छु होइन र, अवश्य पनि होइन, मेरो लिभर ड्यामेज हुन्छ, म धेरै समय बाँच्न सक्दिनँ होइन। अरू धेरै यस्ता कुराहरू छन्, अरू धेरै यस्ता प्रकारका रोगहरू छन्। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, जस्तै मिरियम जो चाहिँ मोसाको दिदी थिइन्, याद गर्नुहोस् त, मोसाको दिदी थिइन्, उनले मोसाको विरुद्धमा के गर्छिन्, विद्रोह गर्छिन् र परमेश्वरले उनलाई कोढ रोगबाट ग्रसित बनाउनुहुन्छ। उनलाई तुरुन्तै कोढ रोग लाग्छ र पछि उनले पश्चाताप गर्छिन्, र परमेश्वरले उनलाई के गर्नुहुन्छ, निको पनि पार्नुहुन्छ, निको पनि पार्नुहुन्छ। व्यवस्था 28:20-22 मा त्यहाँ चाहिँ परमेश्वरले भन्नुहुन्छ इजरायलीहरूलाई होइन, यदि तिमीहरूले के गरेनौ, मेरो चेतावनीहरूलाई पालन गरेनौ भने म तिमीहरूलाई महामारीहरूद्वारा नाश गर्नेछु होइन। त्यहाँ चाहिँ विभिन्न रोग बिमारहरू तिमीहरूको बिचमा ल्याउनेछु। त्यसपछि दोस्रो राजा 5 अध्यायमा हामी गेहेजीलाई देख्छौँ, जो चाहिँ एलिसाको दास थिए, उनी पनि त्यहाँ चाहिँ के हुन्छन्, कोढ रोगबाट ग्रसित हुन्छन्। कारण उनले लोभ गरेको भएर, याद गर्नुहोस् त, उनको लोभको कारणले गर्दाखेरि। त्यसपछि भजन सङ्ग्रहका लेखकले भन्छन्, मैले ताडना पाउनुभन्दा अगाडि म गलत मार्गमा हिँडिरहेको थिएँ, तर अब म तपाईँको वचन पालना गर्नेछु। भजन सङ्ग्रह 119:67। याद गर्नुहोस् त, यदि हामी परमेश्वरको मार्गभन्दा यताउता जान्छौँ भने परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ, हैन, ताडना दिनुहुन्छ। अब यसको अर्थ अब याद गर्नुहोस् है, सबै रोग बिमार चाहिँ परमेश्वर पाप गरेको कारण परमेश्वरले दिनुभएको ताडना चाहिँ हुँदैन है। हामीले कसैलाई पनि त्यो प्रकारले न्याय नगरौँ। यसको विषयमा सायद हामीले अरू कक्षाहरूमा पढिसकेका छौँ, हैन। सायद धेरै कुराहरू तपाईँलाई बताइराख्नु आवश्यक छैन। हामीले कसैलाई पनि दोष नलगाउँ कि तपाईँ पापको कारणले गर्दा के गर्नुभयो, बिमारी हुनुभएको छ, हैन, बिमारी हुनुभएको छ भनेर हामी नभनौँ। जुन कुराहरू अयुबका साथीहरूले पनि गरेका थिए, हैन, तिमीले पक्कै कुनै पाप गरेका छौ, हैन, जसको कारणले तिमीले यो सङ्कष्टहरू भोगेका छौ भनेर अयुब 42:7-8 उनीहरूले भनेका थिए। अब अन्तिममा परमेश्वरले हामीलाई निको पार्ने प्रतिज्ञा गर्नुभएको छ? जसले विश्वास गर्छ उसलाई निको पार्ने प्रतिज्ञा गर्नुभएको छ। सबैलाई विश्वास गर्ने जति सबैलाई निको पार्ने प्रतिज्ञा गर्नुभएको छ त? छ? छ। विश्वास गर्ने सबैलाई निको पार्ने प्रतिज्ञा गर्नुभएको छ। जसरी क्यारिस्मेटिकहरूले भन्छन् परमेश्वरले चाहिँ सबै विश्वासीहरूलाई निको पार्नुहुन्छ भनेर उनीहरूले भन्छन्, यो चाहिँ एउटा गलत धारणा हो। परमेश्वरले सबै विश्वासीहरू निको भएको चाहनुहुन्न। याद गर्नुहोस् त, यदि चाहनुहुन्थ्यो भने त्यसो धेरै यस्ता परमेश्वरका महान जनहरूलाई हामी देख्न सक्छौँ जो चाहिँ उनीहरूको अन्तिम अवस्थासम्म रोगी बिमारी नै भए, रोगी बिमारी नै भए। पहिलो उदाहरण पावल आफै। याद गर्नुहोस् त, उनले धेरै व्यक्तिहरूलाई निको चङ्गाई गरे हो, धेरै व्यक्तिहरूलाई निको पारे, तर उनी आफैसँग पनि शरीरमा एउटा काँडो दिइएको थियो जसको निम्ति उनले 3 पटक प्रार्थना गरे, तरै पनि उनी निको हुन सकेन। र उनले यो कुरा जाने त्यसबाट कि परमेश्वरको अनुग्रहले उनलाई के गरेको छ, त्यो रोगी बिमारीमा पनि परमेश्वरको सेवा गर्नको निम्ति सामर्थ्य प्रदान गरेको छ, हैन, सामर्थ्य प्रदान गरेको छ। यस्ता धेरै अरू उदाहरणहरू छन्, यस्ता धेरै अरू उदाहरणहरू छन्। जोन क्याल्भिन भन्ने सायद तपाईँहरूले सुन्नुभएको छ, जसले चाहिँ क्याल्भिनिस्ट सिद्धान्तको सुरुवात गरे। उनी आफै पनि, याद गर्नुहोस् त, उनी आफै पनि बिमारी थिए। जर्ज मुलरको विषयमा सुन्नुभएको छ? जर्ज मुलर, याद गर्नुहोस् त, जो चाहिँ एकदमै विश्वासका योद्धा थिए। उनी हरेक कुरामा उनी विश्वास हरेक कुरामा परमेश्वरमाथि उनले भरोसा राख्ने गर्दथे, तर उनी आफै पनि टाउको दुखाएर विभिन्न अरू समस्याद्वारा ग्रसित थिए। उनलाई जीवनभरि नै थियो उनले के गरे, औषधिको प्रयोग गरे। अरू धेरै यस्ता हामी महान व्यक्तिहरू, होइन, महान मिसनरीहरूलाई देख्दछौँ जो चाहिँ विभिन्न रोगद्वारा ग्रसित थिए। परमेश्वरले सबै विश्वासीहरू निको भएको चाहनुहुन्न, तर परमेश्वरले चाहनुभयो भने विश्वासीहरूलाई निको पार्न सक्नुहुन्छ, जुन चाहिँ उहाँले आफ्नो महिमाको निम्ति गर्नुहुन्छ, जुन चाहिँ आफ्नो महिमाको निम्ति गर्नुहुन्छ। अब परमेश्वरले निको चङ्गाइ किन गर्नुहुन्छ त? पहिलो, परमेश्वरले निको चङ्गाइ गर्नुहुन्छ कारण उहाँको व्यक्तित्वले गर्दा। याद गर्नुहोस् त, उहाँको व्यक्तित्वको कारणले उहाँले निको चङ्गाइ गर्नुहुन्छ। प्रस्थान 15:26 परमेश्वरले इजरायलीहरूलाई भन्नुहुन्छ, म तिमीहरूका परमेश्वर चाहिँ के हुँ? निको पार्ने परमेश्वर, चङ्गाइ गर्ने परमेश्वर, यहोवा राफा हुँ भनेर भन्नुभएको छ। याद छ? यहोवा राफा हुँ भनेर उहाँले भन्नुभएको छ, जसले तिमीहरूलाई निको पार्छ। आज पनि धेरै क्रिस्चियनहरू, याद गर्नुहोस् त, आज पनि धेरै क्रिस्चियनहरूले आफ्नो रोगी बिमारीको अवस्थामा परमेश्वरलाई पुकार्छन् र परमेश्वरले निको चङ्गाइ गर्नुहुन्छ र परमेश्वरले जसलाई चाहनुहुन्छ उसलाई निको पार्नुहुन्छ। याद गर्नुहोस् त, परमेश्वर स्वतन्त्र हुनुहुन्छ, हामी उहाँलाई बाध्य चाहिँ बनाउन सक्दैनौँ। त्यसपछि परमेश्वरले निको गर्नुहुन्छ कारण उहाँले प्रतिज्ञा गर्नुभएको छ। याद गर्नुहोस् त, उहाँले प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, जसले पनि उहाँको नाउँमा के गर्छ, विश्वाससहित माग्छ, उसले पाउनेछ। मत्ती 21:22, यूहन्ना 14:13-14, यूहन्ना 16:24, पहिलो यूहन्ना 5:14। याद गर्नुहोस् त, अघि मैले उदाहरण दिएको थिएँ एकजना स्पाइनल क्यान्सर भएको व्यक्तिको विषयमा, परमेश्वरले उसलाई निको पार्नुभयो, हैन, निको पार्नुभयो। परमेश्वरको प्रतिज्ञाको कारणले उहाँले हामीलाई निको पार्नुहुन्छ। त्यसपछि परमेश्वरले निको पार्नुहुन्छ कारण उहाँले सधैँ, याद गर्नुहोस् त, सधैँ आफ्नो दया र अनुग्रह, हैन, सधैँ आफ्नो दया र अनुग्रहको कारणले गर्दाखेरि, हैन, अनुग्रह उहाँले प्रकट गरिरहनु भएको कारणले गर्दा उहाँले निको पार्नुहुन्छ, निको पार्नुहुन्छ। मत्ती 8:17, पहिलो पत्रुस 2:24। अब 2 मिनट मात्रै पर्खिनुहोस् है। अब अन्तिममा याद गर्नुहोस् त, अब विश्वासीहरू बिरामी हुन्छन्, परमेश्वरले निको पनि पार्नुहुन्छ। के अब विश्वासीहरू डाक्टर कहाँ जाने कि नजाने त? विश्वासीहरू डाक्टर कहाँ जानुहुन्छ कि हुँदैन?
हजुर, अवश्य पनि। याद गर्नुहोस् त, जबकि बाइबलले हामीलाई बताउँदछ परमेश्वरले वास्तवमै निको पार्नुहुन्छ र धर्मशास्त्रले यो पनि बताउँदछ कि क्रिस्चियनहरू डाक्टर कहाँ पनि जान आवश्यक छ, डाक्टर कहाँ पनि जान आवश्यक छ। यशायाह 38 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ राजा हिजकियाको विषयमा हामी पाउँदछौँ, जसलाई चाहिँ के भएको छ, एउटा पिलो आएको छ। पिलोले गर्दाखेरि उनी अब मर्ने अवस्थामा पुगेका छन् र उनले परमेश्वरसँग प्रार्थना गर्छन् र उनले परमेश्वरसँग भनौँ न एक हिसाबले बिन्ती भाव गर्दछन् र त्यसपछि अब परमेश्वरले जवाब दिनुहुन्छ र यशायाहलाई पठाउनुहुन्छ र यशायाह आएर भन्छन् अब परमेश्वरले तिम्रो प्रार्थना सुन्नुभएको छ, तिमीले के गर, एउटा अन्जिरको फल ल्याऊ र त्यसको लेप लगाऊ, हैन, लेप लगाऊ र तिमी निको हुनेछौ। याद गर्नुहोस् त, यदि परमेश्वरले भनौँ न प्रार्थनाद्वारा मात्रै उहाँले चङ्गाइ गर्नु हुने भयो, भनौँ यदि डाक्टरको आवश्यकता नपर्ने भयो, परमेश्वरले त्यहाँ चाहिँ अन्जिरको लेप लगाउनको निम्ति किन भन्नुभयो, अथवा यशायाहले त्यहाँ चाहिँ अन्जिरको लेप लगाऊ भनेर किन भन्नुभयो? याद गर्नुहोस् त, परमेश्वरले धेरै कुराहरू हाम्रो निम्ति के गरिदिनु भएको छ, पृथ्वीमा राखिदिनु भएको छ। धेरै रोग बिमारको औषधिहरू यहीँ छेउ छन्, जुन चाहिँ जसको निम्ति डाक्टरहरू पनि छन् र औषधि पत्ता लगाउनेहरू पनि छन् परमेश्वरले दिनुभएको ज्ञान बुद्धि अनुसार। त्यसै कारण हामी के गर्छौँ, डाक्टरहरू कहाँ जान्छौँ र औषधिहरू पनि प्रयोग गर्छौँ र सँगै प्रार्थना पनि गर्छौँ, हैन, कि त्यो प्रयोग गरिएको औषधिलाई परमेश्वरले आशिष दिएर हामी निको चङ्गाई हुन सकौँ, हैन, निको चङ्गाई हुन सकौँ। यशायाह 38:21, यशायाह 38:21 याद गर्नुहोस् त, यहाँ चाहिँ अब परमेश्वरले यहाँ चाहिँ एउटा सिद्धान्त अथवा एउटा धारणा राख्दै हुनुहुन्छ कि जब तिमी बिरामी हुन्छौ तिमीले दुईवटा कुरा गर, एउटा चङ्गाइको निम्ति प्रार्थना गर र अर्को के गर, डाक्टरलाई भेट, हैन, एउटा र अर्को डाक्टरलाई भेट। तिमीले चङ्गाइको लागि पनि प्रार्थना गर, सँगसँगै डाक्टरलाई पनि भेट, हैन, सँगसँगै डाक्टरलाई पनि भेट। र येशू ख्रीष्टले यही विचारलाई के गर्नुभयो, पुष्टि गर्नुभयो मत्ती 9:6-12 जबकि यो अलग सन्दर्भमा भनिएको थियो, हैन, मत्ती 9:12 अलग सन्दर्भमा भनिएको थियो। उहाँले भन्नुहुन्छ बिरामीहरूलाई के गर्छ, के पर्छ, डाक्टरको आवश्यकता पर्दछ। निरोगीहरूलाई होइन, तर रोगीहरूलाई के हुन्छ, वैद्यको आवश्यकता पर्दछ। याद गर्नुहोस् त, येशू ख्रीष्ट आफैले पनि त्यो कुरा यहाँ छेउ बताउनु भएको छ। र पावलले याद गर्नुहोस् त, त्यहाँ चाहिँ पब्लियसको पितालाई होइन, त्यहाँ चाहिँ आश्चर्य कर्मद्वारा उनले निको पारेका थिए, तर त्यहाँ चाहिँ माल्टामा जति पनि रोगी बिमारीहरू आए सबैलाई आश्चर्य कर्मद्वारा निको पारे भनेर भनिएको छ। त्यहाँ चाहिँ निको पारिए सबै भनेर भनेको छ, उनी र उनका सहयात्रीद्वारा निको पारिए भनेर भनिएको छ। त्यहाँ चाहिँ डाक्टरीय मेडिकल भाषामा जुन निको हुनु भन्ने शब्द प्रयोग गरिएको छ, त्यही शब्द त्यहाँ चाहिँ प्रयोग गरिएको छ। याद गर्नुहोस् त, पावलसँग सँगै को थिए त्यो समयमा? डाक्टर लुका। याद गर्नुहोस् त, सबैलाई पावलले निको पारेनन्, तर त्यहाँ चाहिँ डाक्टर लुका थिए जसले विभिन्न औषधिहरू प्रयोग गरेर त्यहाँ चाहिँ मानिसहरूलाई निको पारेको कुराहरू हामी देख्न सक्छौँ। लुका डाक्टर थिए भन्ने विषयमा तपाईँले कलसी 4:14 पाउनुहुन्छ है, जसले चाहिँ डाक्टरीय विधिबाट अथवा के भन्छ यसलाई, औषधिको विधिबाट मानिसहरूलाई निको पार्दथे, मानिसहरूलाई निको पार्दथे। अब यहाँ चाहिँ धारणा एकदम स्पष्ट छ, जब हामी बिरामी हुन्छौँ हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ र सँगसँगै डाक्टर कहाँ पनि देखाउन जानुपर्छ, जुन चाहिँ परमेश्वरको हाम्रो निम्ति वास्तविक इच्छा हो, जुन चाहिँ परमेश्वरको हाम्रो निम्ति वास्तविक इच्छा हो, वास्तविक इच्छा हो। आमेन। हुन्छ, केही छ भने सोध्न सक्नुहुन्छ है त। परमेश्वरले किन, याद गर्नुहोस् त, आज सबै विश्वासीहरू चङ्गाई भएको चाहनुहुन्न। यदि परमेश्वरले सबै विश्वासीहरू चङ्गाई भएको चाहनुहुन्थ्यो भने, यदि चङ्गाई, याद गर्नुहोस् न, प्रेरितहरूलाई चङ्गाईको वरदान दिएको थियो, यदि सबैलाई चङ्गाई गर्नको निम्ति दिएको भए त्यहाँ चाहिँ इपाफ्रोडिटस भन्ने व्यक्तिलाई, याद गर्नुहोस् त, मिलेटसमा पावलले के गर्छन्, बिरामी छोड्दछन्। याद गर्नुहोस् त, तिमोथीलाई पनि पेटको बिमारी थियो, पावलले किन दाखमद्य अलिअलि पानीसँग मिसाएर ल्याऊ भन्यो। त्यसो दाखमद्य भनेको अहिलेको जस्तो मद होइन, मात्ने कुराहरू होइन, र त्यहाँ चाहिँ दाखको रस होइन, जसमा चाहिँ कुनै पनि भनौँ न त्यसलाई के भन्छौँ, जस्तै कुनै पनि मद बनाउनको निम्ति त्यहाँ चाहिँ मर्चाको आवश्यकता हुन्छ। यो चाहिँ मर्चा नहालेको जुस हो होइन, मर्चा नहालेको जुस जुन चाहिँ पानीमा मिलाएर खाँदाखेरि त्यसले चाहिँ पानीलाई शुद्धिकरण गर्ने काम गर्दथ्यो होइन। किन उनले तिमोथीलाई होइन अलिअलि दाखको रस के गरेर पानीमा मिसाएर खाने गर भनेर भने उनले गएर चङ्गाइ गर्न सक्थ्यो नि त, निको चङ्गाइ। याद गर्नुहोस् त, परमेश्वरले चाहिँ केवल चङ्गाइ भएको मात्रै होइन, शारीरिक चङ्गाइ मात्र चाहनुहुन्न, तर परमेश्वरको उद्देश्य भनेको पहिलो उद्देश्य भनेको के हो? सबैले उद्धार मुक्ति पाउन्, सबैले पापको रोगबाट चङ्गाई पाउन् भन्ने नै हो। त्यसै कारण आज हामी चङ्गाईको कुरामा विश्वास गर्छौँ, तर चङ्गाईकर्ताहरूमा विश्वास गर्दैनौँ। कारण आज चङ्गाईकर्ताको वरदान छैन। कारण आज चङ्गाईकर्ताको वरदान छैन। याद गर्नुहोस् त, आज त्यहाँ सुरुवाती अवस्थामा भनौँ एउटा व्यक्तिगत स्वार्थको निम्ति त्यहाँ चाहिँ चङ्गाईहरू हुँदैन थियो। आज जति पनि चङ्गाईकर्ताहरू हेर्छौँ भने उनीहरूले कुनै न कुनै स्वार्थको निम्ति त्यहाँ चाहिँ चङ्गाईको कार्यक्रमहरू होइन, चङ्गाईको कुराहरू गरेको हामी देख्दछौँ। धेरै टिभी चङ्गाईकर्ताहरू छन्, उनीहरूले के गर्छन्, त्यहाँ चाहिँ प्रार्थना गरेको रुमाल, प्रार्थना गरेको तेल भनेर उनीहरूले के गर्छन्, त्यहाँ चाहिँ मानिसहरूलाई बेच्ने गर्दछन्। रुमाल, तेलहरू, विभिन्न कुराहरू त्यहाँ चाहिँ उनीहरूले बेच्ने गर्दछन्। के को लागि? रुपैयाँ पैसाको लागि, होइन? रुपैयाँ पैसाको लागि, आफ्नो नामको लागि। तर त्यहाँ चाहिँ येशू ख्रीष्टको नाम चाहिँ कहिले पनि उचालिएको हुँदैन। याद गर्नुहोस् त, जब पनि त्यहाँ चाहिँ बाइबलमा हामी आश्चर्य कर्महरू र चङ्गाई भएको देख्छौँ भने त्यहाँ सधैँ परमेश्वरको नाउँको प्रशंसा र सधैँ परमेश्वरको महिमा भएको हामीले देख्दछौँ। आमेन। हुन्छ, केही प्रश्न छ भने सोध्न सक्नु।